प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नातिनीको बिहेले आर्थिक व्यवहार कति पर्यो या परेन त्यो अलग्गै विषय हो। तर राजधानीको गोकर्ण रिसोर्टमा धुमधामसँग गरिएको बिहेले प्रचण्डलाई राजनैतिक व्यवहार भने निकै गरुङ्गो परेको छ। उतिबेला जनताका छोराछोरीलाई सांस्कृतिक क्रान्तिका नाममा मुठी उचालेर बिहे गर्न लगाउने प्रचण्डले आफ्नी नातिनीको भने राजधानीकै महँगो रिसोर्टमा बिहे गरेपछि व्यापक आलोचना भएको हो। आफ्नै पार्टीका नेता कार्यकर्तादेखि लिएर अन्य पार्टीका नेता कार्यकर्ता र सर्वसाधारणसम्मले महँगो रिसोर्टमा गरिएको प्रचण्डकी नातिनीको बिहेको आलोचना गरिरहेका छन्। अहिले त्यो आलोचनाको सिधा जवाफ प्रचण्ड र उनको परिवारले दिन त सकिरहेको छैन, तर सामाजिक सञ्जालमा भने त्यो बिहेको बचाउमा केहीले केही अनौठा तर्क गरिरहेका छन्। गोकर्ण रिसोर्टमा बिहे भएको भए पनि त्यो सामान्य प्रकारको भएको, रिसोर्टको एक कुनामा पाल टाँगेर बिहे गरिएको, महँगो खाना र पेय पदार्थ नराखिएको जस्ता तर्कसहित सामाजिक सञ्जालमा केहीले लेखिरहेका छन्। विशेष गरी प्रचण्ड निकटका व्यक्तिहरूको आग्रहमा त्यस्तो लेख्ने अभियान नै सुरु भएको बुझिएको छ। बिहेमा गएका फलानो व्यक्तिको भनाई भन्दै फेक स्टाटस लेखेर भ्रममा पार्ने प्रयास केहीबाट भएको छ। जस्तो महानायक राजेश हमालको नाममा भन्दै कोही कसैले फेक स्टाटस लेखिदिएर प्रचण्ड परिवारको बचाउको प्रयास गरिएको छ। तर त्यो स्टाटस राजेश हमालको नभएर बिहेको बचाउका लागि माओवादीकै कोही कसैले गरेको असफल प्रयास भएको पत्ता लागेको छ। राजेश हमालको हवाला दिँदै प्रचण्डकी नातिनीको बिहेबारे पत्याउनै नसक्ने गरी लेखिएको स्टाटसमा भनिएको छ, प्रधानमन्त्रीकी नातिनीको बिहे भनेपछि मैले ठुलै तामझाम सम्झिएको थिएँ, तर अति सामान्य रहेछ, सोचे भन्दा निकै सामान्य। भिभिआइपीदेखि लिएर सर्वसाधारणसम्मलाई उस्तै कुर्सी, उस्तै खानपान आदि आदि। तर यो स्टाटस राजेश हमालको होइन। राजेश हमालको हवाला दिँदै प्रचण्ड परिवारको बचाउका लागि कोही कसैले गरेको असफल प्रयास हो। यस्ता असफल प्रयास अहिले सामाजिक सञ्जालमा व्यापक भइरहेको छ। नातिनीको बिहेलाई लिएर प्रचण्ड र माओवादी नेतृत्वकै आलोचना भएपछि प्रचण्ड र उनको परिवारलाई खुब माया गर्नेहरूले यस्तो गरिरहेका छन्। तर उनीहरूले बुझिरहेका छैनन् कि यसले उल्टै प्रचण्ड परिवारलाई हानि पुर्याउँछ। बचाउ जबरजस्ती हो या के हो भन्ने कुरा अहिले सामान्य मान्छे पनि बुझ्ने भइसके। माओवादीकै नेताहरूले नै प्रचण्ड परिवारको आलोचना गरिरहेका बेला आफूलाई प्रचण्ड परिवार र माओवादीको भक्त देखाउनका लागि यस्ता असफल प्रयास नगर्न माओवादीकै केही नेताले आग्रह नै गरिरहेका छन्। माओवादीका केन्द्रीय सदस्य लेखनाथ नेउपानेले त सामाजिक सञ्जाल फेसबुकमा स्टाटस नै लेखेर प्रचण्डको आलोचना गरेका छन्। माओवादीले रूपान्तरण अभियान चलाइरहेका बेला भएको महँगो बिहेप्रति कटाक्ष गर्दै उनले लेखेका छन्, लुम्बिनी विकास कोषको नियुक्तिबाट सुरु भएको रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन। त्यसो त केही दिनअघि प्रचण्डकी छोरी तथा स्वकीय सचिव गङ्गा दाहालका विषयमा सांसद अमरेश कुमार सिंहले लगाएको आरोपको खुलेर बचाउ गरेका माओवादी नेता दीपशिखाले पनि प्रचण्डकी नातिनीको बिहेबारे भने असन्तुष्टि जनाएका छन्। सार्वजनिक सञ्चार माध्यमलाई दिएको प्रतिक्रियामा उनले सानालाई भए पो सम्झाउनु, आफूभन्दा ठुलालाई के भन्नु भन्दै टिप्पणी नगर्ने बताएका छन्। माओवादीकै अन्य नेताहरूले पनि यसबारे असन्तुष्टि व्यक्त गर्दै आफूहरूले यो मामलामा नबोल्ने बताएका छन्। माओवादीका नेताहरूमध्ये कतिले गोकर्ण रिसोर्टमा भएको विवाहबारे मुख खोलेका छन् त कतिपयले नेतृत्वको डरले नबोली बसेका छन्। जे भए पनि आफूलाई सर्वहारा वर्गको नेता बताउने प्रचण्डले नातिनीको बिहे गोकर्ण रिसोर्टमा गरेपछि भने धेरैतिरबाट आलोचना खेप्नु परिरहेको छ। गोकर्ण रिसोर्टको बिहे आर्थिक रूपमा कति महँगो थियो त्यो कुरा प्रचण्ड र उनको परिवारलाई नै थाहा होला, तर राजनैतिक दृष्टिले भने नातिनीको बिहे प्रचण्डका लागि निकै महँगो देखिएको छ, जसको घाटा पूर्ति त्यति सजिलो छैन।
जनताले त्यो परिवर्तनबाट आफ्नो जीवनमा प्रत्यक्ष रूपले अनुभूत गर्ने गरी यति उज्यालो हाम्रो घरभित्र पनि आइपुग्यो भन्ने ठाउँमा अझै पुगेको छैन। हामी चिन्तित छौँ। कहिलेकाहीँ यो परिवर्तनको निम्ति सबभन्दा बढी सङ्घर्ष गर्ने, त्याग तपस्या बलिदान गर्ने र नेतृत्व गर्नेहरू अलिकति साइडमा जस्तो, यसको विरोध गर्नेहरूको हातमा डाडु पनियो हुने जो बडो विडम्बना भएको छ नेपालमा। हुन त अहिले सन्तवीरजीले पनि अरू साथीहरूले पनि भन्नुभयो मलाई भोलिको प्रधानमन्त्रीको रूपमा पनि चाहिँ अलिकति प्रस्तुत गर्ने कोसिस गर्नुभयो। मैले भन्ने के गरेको छु भने पहिलोचोटि प्रधानमन्त्री हुँदा त मलाई झिलिमिली झिलिमिलीमै गयो, के हो यो सपना हो कि विपना हो भनेर विचार गर्दा गर्दै 9 महिना बितिहाल्यो, एउटा नयाँ परिस्थिति बन्यो। दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले साँच्चै नै धेरै चिज सुधार गर्ने प्रयास गरेको हुँ, मलाई त्यसमा गर्व छ। देशको राष्ट्रिय एकता नै के हुने हो भन्ने बेलामा मधेसलाई पनि विश्वासमा लिएर निर्वाचनतिर देश लैजाने कुरा सानो कुरा थिएन। आर्थिक विकासलाई 25 वर्षपछि 7.5% विकास दर कायम गर्ने कुरा पनि सानो कुरा थिएन। सबैको जनताको, सबै जात जाति भाषा भाषी क्षेत्र समुदायको एकतालाई सुदृढ गर्दै लोकतन्त्रको सुदृढीकरणको प्रक्रियामा अगाडि बढ्ने कुरा पनि सामान्य र चान्चुने थिएन। हाम्रा छिमेकीहरूसँग र मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध बनाएर सबैको विश्वास लिएर उनीहरूको सहयोग नेपालको निम्ति जुटाउने कुरा पनि चुनौतीपूर्ण नै थियो। तर मलाई त्यो पछिल्लो छोटो भए पनि त्यो कार्यकालले नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न, नेपालको लोकतन्त्रको प्रक्रियालाई सुदृढ गर्न, नेपाली जनताको एकता र भावनालाई अगाडि बढाउन र आर्थिक समृद्धितिर जान सकिन्छ, नेतृत्वले इमान्दार प्रयास गर्यो भने छोटै समयमा देशमा तरक्की गर्न सकिन्छ भन्ने कुराको सङ्केत त्यति बेला देखियो। मलाई गर्व छ, मलाई खुसी छ। मैले त्यसपछि तपाईहरूले सायद सुन्नुभयो होला, अब बाँकी जीवन देशको आर्थिक विकास र समृद्धिको निम्ति सबै क्षेत्रमा समृद्धिको एउटा यात्रा सुरु गर्ने मनसायको साथ राजनैतिक स्थिरता र विकास र समृद्धिको सपना बोकेर अबको जीवन बिताउने मैले भनेको थिएँ। तर जुन प्रयोग निकै ठुलो साहसको साथ गरिएको थियो त्यो सफल भएन। वामपन्थीहरूको बीचमा एकता गरेर स्थायित्व पनि दिने, विकास पनि दिने, सामाजिक न्याय पनि दिने भन्ने सपना देखेर जे गरियो त्यो चाहिँ सफल भएन। त्यसको बारेमा मैले अहिले लामो भन्नु केही पनि छैन। तर तपाईहरूले भन्नुभयो, तपाईहरूले भनेको कुरा तपाईहरूको आशीर्वाद हो भने अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ, मेरो मनभित्र छ। किनकि मेरै नेतृत्वमा हजारौँ नेपालीहरूको बलिदान भएको छ यो परिवर्तन ल्याउनको निम्ति। यहाँ त्यो कुरा पनि आयो। नेपाल पर्वतारोहण सङ्घलाई म धन्यवाद भन्न चाहन्छु। मेरो यसमा कुनै भूमिका छैन, फेरि कसैलाई के भ्रम नपरोस् भने गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुनुको नाताले आफ्नो छोरो चाहिँ एभरेस्ट चढेको हुनाले ककनीमा मूर्ति बनाइदिन पर्यो भनेर मैले कहिल्यै एक शब्द भनेको पनि छैन, मलाई थाहा पनि थिएन। तपाईहरूले पर्वतारोहण सङ्घको तर्फबाट आफै निर्णय गर्नुभएछ र त्यसलाई कारण आज मात्रै मलाई एउटा पत्र दिनुभएको छ त्यसको अनावरणको निम्ति भनेर। मैले तपाईहरूलाई धन्यवाद त भन्छु नै, किनभने प्रकाशले लुम्बिनीबाट सगरमाथासम्म भन्दा उसको भित्र पनि एउटा जुनुन जस्तो सवार थियो। त्यो त मैले प्रत्यक्ष देख्थेँ ऊ भित्र। हिजो युद्धको बेलामा मेसिन गन बोकेर हिँड्दाखेरिको प्रकाश र शान्ति सम्झौतापछि लुम्बिनीदेखि सगरमाथासम्म गएर एउटा सन्देश दिन्छु मैले भन्ने जुनुन ऊभित्र थियो। र त्यो गणतन्त्र नेपालको प्रधानमन्त्रीको छोरोको हैसियत भन्दा पनि प्रकाश दाहालको आफ्नै विवेकको परिणाम थियो त्यो। तपाईहरूले त्यसलाई सम्मान गरेर उचित गर्नुभएको छ त मैले भन्नै पर्छ। त्यहाँ मेरो कुनै खालको राजनैतिक वा नैतिक वा कुनै किसिमको दबाब होइन, छैन, थिएन। तर तपाईहरूले आफ्नै स्वविवेक प्रयोग गरेर यसो गर्नु पर्वतारोहण र पार्वत्य पर्यटनको विकासको निम्ति यो सकारात्मक कुरा हुन्छ।
अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो सन्देश चाहिँ बलियो सन्देश जान्छ र यो उद्योगको विकासको निम्ति पनि महत्त्वपूर्ण कन्ट्रिब्युट हुन्छ भन्ने तपाईहरुले ठान्नुभयो। त्यसको लागि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा फेरि पनि यो क्षेत्र निरन्तर हामीले विकास गर्नुपर्ने, समृद्ध गर्नुपर्ने क्षेत्र हो। यो एउटा त्यस्तो क्षेत्र हो जसले नेपालको आर्थिक समुन्नतिको यात्रालाई सहज गर्न सक्छ, योगदान गर्न सक्छ। हामी अहिले विदेशी मुद्राको जुन क्राइसिसतिर जाँदैछ देश भनेका छौँ, त्यसलाई समाधान गर्ने क्षेत्र पनि यो पर्यटन क्षेत्र नै हो, पर्वतारोहणको क्षेत्र नै हो। हामी हुन त अहिले श्रीलङ्का भइहाल्ने स्थितिमा नेपाल गएको छैन। विभिन्न आर्थिक तथ्य तथ्याङ्क हामीले पटक पटक छलफल गर्ने गरेका छौँ त्यो सबैबाट। तर यदि सतर्क भइएन र अहिलेदेखि नै उपायहरू अपनाइएन भने फेरि देश अप्ठ्यारो स्थितितिर जान सक्छ भन्ने पनि हाम्रो आकलन छ। त्यसको निम्ति हामी सबैले मिलेर काम गर्नु पर्ने नै छ।